मल बनाउने विभिन्न तरिका हुन्छन्, तर घरबाट निस्कने फोहोरबाट मल बनाउन हामी सधैँ सजिलो र अलिकति सफा तरिका अपनाउन चाहन्छौँ। आज मैले हामीले प्रयोग गर्नै थालेको स्मार्ट बकेटको बारेमा छोटकरीमा जानकारी लिएर आएको छु। मसँग अहिले चाहिँ 20-20 लिटरको दुईवटा स्मार्ट बकेट छन् र साथमा छ मल बनाउन चाहिने आवश्यक पर्ने अरू थप सामानहरू पनि। दुवै बकेट एकै प्रकारले बनेको छ। यो जाली भएको ढक्कन, ढक्कनको भित्रपट्टि सानो डब्बा पनि छ। यसको बारेमा म एकैछिनपछि अलिकति बताउनेछु तपाईँलाई किन चाहियो यो भनेर। यो भयो फोहोर कुहाउन प्रयोग गरिने औषधि अनि धाराको टुटी। बकेटको पिनमा यसलाई जोड्नुपर्छ। यो फोहोर चलाउन र झिक्न प्रयोग हुने औजार अनि भित्री जाली। यो तल खाली ठाउँमा झोलमल जम्मा हुन्छ र यो भयो पिनमा ग्याप बनाउन प्रयोग गरिने पाइपको टुक्रा। अब धाराको टुटीलाई जोडौँ, भित्रबाट पनि राम्रोसँग कसौँ। अब पाइपको टुक्रा राखेर माथिबाट जाली भएको भित्री चक्का राखौँ। मलबाट कुहिएर आउने रस यो जाली मुनिको ठाउँमा सङ्कलन हुन्छ र टुटीबाट झिकेर प्रयोग गर्न सकिन्छ। फोहोर राख्न थालेको 8-10 दिनपछि यसबाट पानी अथवा झोलमल आउन थाल्छ। तपाईँले यो भित्री जुन जाली छ त्यो जालीमाथि साना साना कागजका टुक्रा राख्न सक्नुहुन्छ अनि हरेक दिन फोहोर राख्ने र फोहोर कुहाउन प्रयोग गरिने यो डिकम्पोजर 1, 2, 3 चम्चा जति राख्ने, फेरि फोहोर राख्ने अनि फेरि त्यो औषधि राख्ने। यसरी राख्दै जाँदाखेरि यदि तपाईँको परिवार 4-5 जनाको सदस्यको छ भने यो मेरो हिसाबमा 20-25 दिनमा यो बकेट भरिन्छ, पहिलो बकेट। त्यसपछि तपाईँ दोस्रो बकेट प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो बकेट पनि त्यसरी नै प्रयोग गर्दै जाने हो अनि 20-25 दिनपछि त्यो भरिसकेपछि पहिलो बकेटबाट तपाईँले मल झिकेर प्रयोग गर्न सक्नुहुन्छ। मल कसरी झिक्ने भन्ने विषयमा पनि यही बकेटमा तरिकाहरूलाई चाहिँ लेखेर व्याख्या पनि गरिएको छ। र यो बकेटभित्रको सानो डब्बामा चाहिँ तपाईँ कपुर राख्न सक्नुहुन्छ। कपुर पनि यही स्मार्ट बकेट सँगसँगै आउँछ। यो चाहिँ भान्सा नजिकै अथवा कौसीमै राख्ने गरिकन डिजाइन गरिएको हुनाले फोहोर आयो भने, फोहोरबाट दुर्गन्ध आयो भने यो कपुरले चाहिँ अलिकति व्यवस्थापन गर्छ भनेर बनाइएको हो। अनि कपुर राखेको सानो डब्बा सहितको यो माथिबाट ढक्कन कस्ने, हावा सञ्चालन भएर यो मल बन्ने प्रक्रिया हो। त्यसले गर्दाखेरि यसमा जालीवाला ढक्कन बनाइएको छ। सानो ठाउँमा राख्न सकिने भएको हुनाले यो तरिका चाहिँ हामीलाई अलिकति सजिलो लागेको छ। अनि दुईवटा बकेट भएका हुनाले पनि अब करिब 30-30 दिनमा कम्पोस्ट मल यदि सङ्कलन हामीले गर्न सक्यौँ भने त्यो पनि हाम्रो लागि एकदमै सजिलो कुरा हो। अर्को राम्रो कुरा चाहिँ मल बन्ने क्रममा जुन झोल निक्लिराखेको हुन्छ त्यसलाई चाहिँ यो स्मार्ट बकेटबाट नियमित सङ्कलन गरेर फेरि बोट बिरुवामा राख्न सकिन्छ।